हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2081 साल फागुन महिनाको 25 गते आइतबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2025 मार्च महिनाको 9 तारिक फाल्गुन शुक्ल दशमी तिथि पर्दैछन्। नेपाल सम्वत 1145 चिल्ला थ्व दशमी, गर करण, सौभाग्य योग, पुनर्वसु नक्षत्र, मिथुन राशिमा चन्द्रमा। मिथुन राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि मिथुन नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि मिथुन नै रहन्छ। जन्मकालिक नाम र बोलाउने नाम भर्सक एउटै राशिबाट राखिदिनु राम्रो हुन्छ, श्रेयस्कर हुन्छ। भगवानले चिन्ने, ग्रहले चिन्ने, समाजले चिन्ने एउटै नाम भयो भने एउटै ठेगानामा आशीर्वाद, कामना, ग्रहको किरण पर्छ। यो कुरा विचार गर्नुहोला। र सँगसँगै अहिले हामीले पछिल्लो समयमा बनाउने चिना विभिन्न किसिमका चिनाहरू हुन्छन्। सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर बनाउने गरेका छौँ। त्यो तपाईँले महसुस गर्न सक्नुहुन्छ। हामीले सामान्यतया घरमा राख्ने चिना सामान्य चिना, यो लामो किसिमको चिना हुन्छ। यसको ठिक डबल चिना हुन्छ विशेष चिनामा, र बृहत्तर चिना हुन्छ अर्को। बृहत्तर चिनामा चाहिँ तपाईँको अहिले कुन दशा चल्दैछ र पछि कुन दशा चल्छ, कुन समयमा कुन दशा चल्छ, तपाईँलाई शास्त्रले राशिका आधारमा के भनेको छ, नक्षत्रका आधारमा के भनेको छ, लग्नको आधारमा के भनेको छ, कुन ग्रह कहाँ बस्दाखेरि के फल हुन्छ, तपाईँलाई के भनेको छ, ग्रहहरूले कुन कुन स्थानमा बस्दाखेरि, र सँगसँगै ती फलहरू बताउँदै हामी तपाईँलाई समग्र तपाईँले 5 वर्ष पछाडि, 10 वर्ष पछाडि, 15 वर्ष पछाडि ज्योतिष गुरु कहाँ गएर चिना हेराउँदा सोध्नुपर्ने प्रश्नहरूको उत्तर हामी शास्त्रको प्रमाण सहित नेपालीमा अर्थ, संस्कृतमा श्लोक सहित लेखेर दिन्छौँ बृहत्तर चिनामा। र लगभग हामी अहिले हाम्रो यो योजना अन्तर्गतमा 75-80 पेज पुगेका छौँ र हाम्रो 2082 साल लागेपछि हामी लगभग 108 पेजभन्दा बढी बनाउने तर्खरमा छौँ। तपाईँको सम्पूर्ण जीवनका यावत राम्रा पक्ष, नराम्रा पक्ष, कुण्डलीको मूल कुरा राम्रो र नराम्रो, नराम्रोको लागि उपाय, राम्रोको लागि अगाडि बढ्नको लागि के गर्नुपर्छ, त्यो सबै कुरा शास्त्र प्रमाण सहित जीवनमा कुन अङ्क राम्रो, कुन रङ राम्रो, कुन रङ नराम्रो, कुन बार राम्रो, कुन बार नराम्रो, भाग्य उदय हुने वर्षहरू कुन कुन हुन्, यी सबै शुभ चक्र र घात चक्र, यी सबै कुराहरू लेखेर दिन्छौँ शास्त्र प्रमाण सहित। यो कुराकानी राख्छौँ बृहत्तर चिनामा। आज आइतबारको दिन सूर्य ग्रहसँग जोडिएर हामी तपाईँको चिनामा, कुण्डलीमा ग्रहको अवस्थाको बारेमा कुराकानीमा जोडिन्छौँ। सूर्य ग्रहले चाहिँ चन्द्रमालाई, मङ्गललाई र बृहस्पतिलाई मित्र मान्छन् र यिनको सम्बन्ध सूर्य ग्रहले राम्रो मान्छन्, आफ्नो बल बढेको महसुस गर्छन्। फेरि सूर्य ग्रहले शुक्रसँगै भएको राम्रो मान्दैनन्, शनिसँगै भएको राम्रो मान्दैनन्, राहुसँगै भएको राम्रो मान्दैनन्। यसमा विभिन्न दोष योगहरू बनाउँछन्। बुधलाई सामान्य मान्छ सूर्य ग्रहले, तर बुधले फेरि सूर्य ग्रहलाई राम्रो मान्छ। यस्तो हुन सक्छ। कहिलेकाहीँ हामीलाई कोही मान्छे खुब धेरै मनपर्छ, तर उसले वास्तै गर्दैन, तर उसले नराम्रो पनि मान्न सक्छ। फेरि कहिलेकाहीँ हुन सक्छ कोही मान्छे हामीलाई पटक्कै मन पर्दैन, मनै पर्दैन, छेउमै नआए पनि हुन्थ्यो जस्तो लाग्छ, तर ऊ चाहिँ फेरि नजिकिन खोज्छ, भेट्न खोज्छ, हाई हेल्लो भन्छ, नमस्कार भन्छ, कमेन्ट गर्छ। अब अहिले हामी पछिल्लो समयमा हामी सामाजिक सञ्जालमा छौँ होइन, ए ल्याङ गरेको गरे गर्छ ऊ चाहिँ। यस्तै ग्रहहरूको पनि परिस्थिति त्यस्तै हुन्छ। कुनै ग्रहले कुनै ग्रहलाई राम्रो मान्छ, तर फेरि त्यसले नराम्रो पनि मान्न सक्छ। यो कुरा रहन्छ। यसो भएका कारणले गर्दा ग्रहहरूको अवस्थितिका आधारमा तपाईँको चिनामा राम्रो ठाउँमा भएका ग्रहहरूलाई सहयोगी ग्रहहरू, मित्र ग्रहहरू आउनु भाग्य बढाउनु, कर्म बढाउनु, पराक्रम बढाउनु, आय बढाउनु राम्रो कुरा हो। तर नराम्रो ठाउँमा भएका कुनै छ, त्यसलाई उसका सहयोगीले साथ दिएको छ भने त तपाईँ हामीलाई डुबाएर छोड्छ। फेरि खर्च बढाउने, मृत्यु बढाउने, दुर्घटना बढाउने, रोग बढाउने, झैझगडा बढाउने काममा सहयोग गर्यो भने त कुरा बिग्रियो। त्यसो भएका कारणले गर्दा ग्रह सकारात्मक छ, बलवान छ भने बढी राम्रो, नकारात्मक छ तर कमजोर हुनु राम्रो, हामीलाई शत्रु कमजोर हुनु राम्रो। त्यस अर्थमा सूर्य ग्रह तपाईको चिनामा छन्, सकारात्मक छन्, चन्द्रमा मंगल बृहस्पति छन् भने तपाईको लागि मालामाल मात्रै हुन्छन्। तर सूर्य ग्रह नकारात्मक छन्, चन्द्र मंगल बृहस्पतिले साथ दिएका छन् भने तपाईलाई क्षति मात्रै गरेको गरे गर्छन्। यो कुरा विचार गरेर अगाडि बढ्न सक्नुहुन्छ र बेलैमा कुण्डलीमा कुनै दोष छ, समस्या छ भने बेलैमा त्यसको उपचार गर्न सक्नुहुन्छ, बेलैमा त्यसको स्वस्ति शान्ति पूजा पाठ गर्न सक्नुहुन्छ वा मन्त्र पढ्न सक्नुहुन्छ। हामीले सामान्य जानकारी गराउँदैछौँ ज्योतिषशास्त्रको, नयाँ नयाँ जानकारी गराउने क्रममा। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि धन कमाउने योग छ तथा फलिफाप हुने दिन्छ। पशुधनबाट प्रशस्त फाइदा हुने देखिन्छ भने काम बन्नाले सुखको अनुभव हुन्छ। रमाइलो दिन रहेको छ।
वृष राशि,
वृष राशिका लागि काम बन्नाले सुखको अनुभव हुनेछ भने नोकरीमा दिन सामान्य रहला। अनेक किसिमका फाइदाहरू हुनेछन्। अप्रत्याशित ढंगमा लाभ हुनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि भने काममा समस्या देखिएला। अनेक किसिमका झमेलाहरूमा परिएला। काममा समस्या देखिएका कारणले गर्दा काम रोकिने, अड्किने, नबन्ने, ढिला हुने यस्तो अवस्था रहन्छ। अनावश्यक झमेलामा पर्दा पनि मन खिन्न हुन्छ। आज केही हानि पनि हुन सक्छ, यो कुरा विचार गर्नुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि भने तपाईको आफ्नो विचारले धेरैलाई आकर्षित गर्ने समय छ। धन कमाउने योग छ। परोपकारका काममा मन जानेछ। धन आर्जनका नयाँ बाटाहरू खुल्नेछन्। यो कुरा राम्रो रहेको छ।
सिंह राशि,
सिंह राशिका लागि भने अनौठो तरिकाले कमाई भई मन खुसी बन्ला। टाढाको यात्राको पनि योग रहेको छ। फलिफापहरू हुने दिन्छ। राम्रो कमाईमा कारणले गर्दा सुख मिल्नेछ।
कन्या राशि,
कन्या राशिका लागि भने टाढाको यात्रा गर्ने योजनामा हुनुहुन्छ भने केही दिनका लागि स्थगित गर्नु बेस हुनेछ। केही सुख केही दुःख हुनेछ भने अचानक कमाई हुने दिन छ।
तुला राशि,
तुला राशिका लागि भने गरेका कामबाट ठूलो उपलब्धि लिन सकिँदैन। समयको व्यर्थ नाश होला, व्यर्थको खर्च होला, नसोचेको ठाउँमा खर्च हुन सक्छ। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने अवसरको खोजीमा केही दौडधुप गर्नु पर्ला। अनावश्यक यात्राको योग छ। सुखको अनुभव हुन सक्छ। आफन्त मिलनले सुख दिनेछ।
धनु राशि,
धनु राशिका लागि भने श्रद्धा र परोपकारमा मन जानेछ। स्वास्थ्यमा भने कमजोरीको अनुभव हुनेछ। खर्चभन्दा कमाई नै बढी हुने दिन्छ। शिक्षामा पनि राम्रो प्रगति हुनेछ। पैसो कमाउने योग पनि राम्रो रहेको छ।
मकर राशि,
मकर राशिका लागि भने दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। साथै पैसा कमाउने दिन रहेको छ। विपरीत लिङ्गीको हौसलाले मन रमाउनेछ। मनोरञ्जनात्मक तरिकाबाट काम बन्ला। यो राम्रो किसिमको दिन छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने बिहान काम बन्नेछ। बेलुका सामान्य तनाव हुन सक्छ। इष्टमित्रहरूसँग असमझदारी बढ्न सक्छ। मुद्दा मामिलामा पनि पर्न सकिएला। दिन प्रतिकूल भएकाले काममा बाधाहरूको पनि सामना गर्नु पर्ला। वाद विवादको सामना गर्नुपर्ने अवस्थाको दिन छ। सचेत रहनुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने पेशागत रूपमा समस्या देखिन सक्छ। केही सुख केही दुःख हुनेछ। नोकरीमा झमेला बेहोर्नु पर्ने हुन सक्छ। जागिरको काममा डर हुनेछ। अब हामी कुराकानीमा जोडिन्छौँ। फागुन महिनाको 25 गते आइतबारको लागि राम्रो समय बिहानको 11:51 देखि दिउँसो 12:38 रहन्छ। ब्रह्म मुहुर्त बिहानको 4:55 देखि 5:34 रहन्छ। राहुकाल खराब समय बेलुका 4:40 देखि साँझ 6:08 रहन्छ। यमघण्टकाल मध्याह्न 12:15 देखि दिउँसो 1:43 रहन्छ। गुलिककाल दिउँसो 3:11 देखि बेलुका 4 बजेर मिनटसम्म रहन्छन्। यस अर्थमा आज अभिजित मुहूर्त मान्दाखेरि बिहानको 11:51 देखि 12:15 सम्म मात्रै मान्दा राम्रो रहन्छ। सँगसँगै हरेक दिनको दैनिक बार बेला रहन्छन्, रातका बार बेला रहन्छन्। आज अमृत योग रहेका छन् 10:46 पछि, सर्वार्थ सिद्ध योग परेका छन् राति 2:25 पछि। दैनिक होरा रहन्छन्, रातिका होरा रहन्छन्, कुन होरामा के काम गर्ने भनेर रहन्छ। साहित्यहरू विचार गरेर यात्रा गर्न सक्नुहुन्छ, दोहद विचार गर्न सक्नुहुन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले राता खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला, तपाईलाई मनोबल बढ्नेछ। रसिलो किसिमको वस्तु, घिउ, यी वस्तुबाट बनेका खानेकुराहरू खानुभयो भने आत्मबल बढेर तपाईले यात्राका क्रममा दिमागले सही निर्णय गरेर दुर्घटनाबाट बच्न सफल हुनुहुनेछ। आज यात्रामा तपाई कतै जाँदै हुनुहुन्छ, त्यो दिशापट्टि जाँदाखेरि कुनै दुर्घटनाको सम्भावना छ भने त्यसलाई ज्योतिषशास्त्रले शूल दोष भन्छ। शूल दोषपट्टि परेको छ, दुर्घटना हुँदैछ भने तपाईँको दिमागले ठ्याक्कै सही निर्णय गरेर कसो कसो जोगिन सक्नुहुन्छ। यस्तो भनाइ छ यो दोहदको। र गर्भवती महिलाले यी चिजहरू खानुभयो भने सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ, यसरी बताउँछ। र सँगसँगै अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही उत्तर दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुन्छ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मन्दिर भई दाहिने परिक्रमा गर्नु वा तपाईँले पूजा गर्ने चैत्य, गुम्बा, चर्च, मस्जिद जे छ परिक्रमा गर्नु, चराचुरुङ्गीलाई चारो दिनु अथवा माग्ने मान्छेलाई खानेकुरा खान दिनु अथवा बिरुवामा पानी लगाउनु अनि यात्रामा जानुभयो भने केटाकेटीलाई खानेकुरा खान दिनुभयो भने तिनको आशीर्वादले तपाईँको काम राम्रो काम अवश्य बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँका लागि राम्रो काम सफल बनोस्, सही बनोस्। अब साहित्य जुरेका कामहरूमा गीत संगीत, पशु, कपडा किनबेच, औषधि निर्माण गर्ने, माणिक, सुन, तामा, रातो वस्तुको काम, सरकारी काम, मोहभङ्ग, मोहिनी फुकाउने काम, मोहिनी मारणा, किरा उपियाँ आदि मार्ने काम, विषको प्रयोग गर्ने काम, आगोको काम बिगार्ने भत्काउने काम, हतियारको प्रयोग गर्ने काम आजलाई राम्रो जुरेको छ। आज हामी आइतबारको दिनमा सूर्य ग्रहको दशा चलेका बेलामा महादशा, अन्तर्दशा, प्रत्यन्तर्दशा, सूक्ष्म दशा, प्राणदशा, 5 किसिमका दशा हुन्छन् र छोटोदेखि लामो, लामोदेखि छोटो हुँदै जाने हुन्छन्। र यदि सूर्य ग्रहको दशा चलेका बेलामा र तपाईको चिनामा सूर्य ग्रह सकारात्मक छ भने आत्मविश्वास बढ्छ। म केही हुँ, म केही गर्न सक्छु, म आफैमा केही विशेष हुँ भन्ने कुराको विश्वास बढ्छ भित्रभित्रै। तर यदि चिनामा तपाईको सूर्य ग्रह खराब छ, नीच छ, दृष्ट छ, कुपित छ भने तपाईलाई मान्छेले विश्वासै गर्दैनन्, गर्दै गर्दैनन्। ए म ठिक छु जस्तो लाग्छ तपाईलाई, अरू कसैले विश्वासै गर्दैन, अब के गर्ने? त्यस्तो स्थितिमा विशेष विचार गर्नुहोला। तपाईले राम्रो छ नराम्रो छ विचार गर्न सक्नुहुन्छ। सूर्य ग्रहको तामामा राखेको पानी प्रयोग गर्ने, खाने, भगवानलाई चढाउने, अनि तामा पानी राख्ने, रातो फुल बोट बिरुवा हुर्काउने, बढाउने, भगवानलाई चढाउने, त्यही रातो चिज खाने हुन्छ नि। यस किसिमको उपचार पद्धति अत्यन्त सरल, अत्यन्त प्रामाणिक, आधिकारिक र अत्यन्त निष्दुष्प्रभावी। यसको कुनै पनि दोष छैन, गुण मात्रै नै छ। यस किसिमका उपचार पद्धति हामी बताइरहेका हुन्छौँ। यति कुराकानी जोड्यौँ। यो विशेष कुरा आजका लागि हामीले राख्यौँ। प्रविधिमा हामीलाई विभोर अधिकारीज्यूले साथ दिनुभएको छ। म प्रस्तोता तुलसी भारद्वाज निरौला रहेको छु। आजलाई बिदा माग्छौँ। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेका छौँ। लमिनेपाल.com नाम गरेको फेसबुक पेजबाट विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। विश्वस्त ढङ्गमा आधिकारिक रूपमा तपाईँले विवाहका लागि जोडी खोज्न सक्नुहुन्छ। विवाह गराउने काम, ग्रह शान्ति गराउने काम, व्रतबन्ध विवाह आदिको व्यवस्थापन गर्ने काम, पूजाहरूको व्यवस्थापन गर्ने काम, सबै काम हामी सहज ढङ्गमा गर्छौँ। सम्झन सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।